नमस्कार दर्शकबिन, हामी निर्वाचन विशेषमा छौँ। यति बेला देशैभरिका अधिकांश मतगणना स्थलहरूमा मतगणना भइरहेको छ। मङ्सिर 4 गते मतदान भएसँगै त्यसपछि केही क्षेत्रहरूमा मङ्सिर 4 गते रातिबाटै मतगणना सुरु भयो भने केही क्षेत्रमा 5 गते र केही क्षेत्रमा आज मात्रै मतगणना सुरु भएको अवस्था छ। केही क्षेत्रमा मतगणना सम्पन्न भइसकेर उम्मेदवारहरू विजयी समेत भइसकेको अवस्था छ। म कैलालीबाट दिनेश विष्ट अहिले कैलाली क्षेत्र नम्बर 5 को मतगणना स्थलबाट जोडिएको छु। कैलाली जिल्लामा पनि 5वटै निर्वाचन क्षेत्रको मतगणना सुरु भइसकेको छ। सबैभन्दा ढिलो गरी कैलाली क्षेत्र नम्बर 5 को मतगणना सुरु आज मात्रै भर्खरै सुरु भएको छ। कैलाली क्षेत्र नम्बर 1, 2, 3, 4 को मतगणना हिजो नै सुरु भइसकेको अवस्था थियो। कैलाली क्षेत्र नम्बर 1 को मतगणना पछिल्लो मत परिणाम अनुसार 1 नम्बरमा नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई वाम लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका नेता रामजनम चौधरीले पन्छ्याइराख्नु भएको छ। तेस्रो स्थानमा नेकपा एमालेका तपेन्द्र रावल हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 2 मा पनि नागरिक उन्मुक्तिकै उम्मेदवार अगाडि हुनुहुन्छ। उहाँपछि वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार र नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 3 मा पनि नागरिक उन्मुक्तिकै उम्मेदवार अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारले पन्छ्याइराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेका उम्मेदवार त्योभन्दा पछिल्लो स्थानमा हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 4 मा कडा प्रतिस्पर्धा भइरहेको छ। नेकपा एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज लेखराज भट्ट र नेपाली कङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरबीच कडा प्रतिस्पर्धा भइरहेको छ। हिजो साँझसम्म मात्रै नेपाली कङ्ग्रेसका प्रदेश सभापति वीरबहादुर बलायर अगाडि हुनुहुन्छ भने आज भने नेकपा एमालेका केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज लेखराज भट्ट केही मतले अगाडि हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 5 को मतगणना भर्खरै सुरु भएको छ। यहाँ नेकपा एमालेबाट नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री नारदमुनि राणा हुनुहुन्छ। त्यससँगै नेपाली कङ्ग्रेस तथा वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट दिल्लीराज पन्त र स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँ तीनजना तीन उम्मेदवारहरूबीच नै प्रतिस्पर्धा रहन्छ भन्ने यहाँको आकलन छ। यससँगै सुदूरपश्चिम प्रदेशभरिको अवस्था हेर्दाखेरि बाजुरा र बझाङ बाहेक सबै जिल्लाहरूमा मतगणना सुरु भइसकेको अवस्था छ। दार्चुलाको पछिल्लो मतपरिणाम अनुसार वाम लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवार बन्नुभएका नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र बडु सहित टिम अग्रस्थानमा हुनुहुन्छ। बैतडीको पछिल्लो मतपरिणाम हेर्दाखेरि नेकपा एमालेका प्रदेश अध्यक्ष दामोदर भण्डारी अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई वाम लोकतान्त्रिक गठबन्धनका नरेन्द्र कुँवर विजय सुन्दरले पन्छ्याइराख्नु भएको छ। त्यससँगै बझाङको मतगणना सुरु भएको छैन। डोटीमा वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमबहादुर आले अग्रस्थानमा हुनुहुन्छ। अछाममा पनि वाम लोकतान्त्रिक गठबन्धनकै उम्मेदवार पुष्प साई र शेरबहादुर कुँवर अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई नेकपा एमालेको उम्मेदवारले पन्छ्याइरहेको छन्। यससँगै बाजुरामा पनि मतगणना सुरु भइसकेको अवस्था छैन। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका तारा लामा तामाङ अग्रस्थानमा हुनुहुन्छ। उनलाई वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेदवार भन्नुभएकी नेकपा माओवादी केन्द्रकी नेत्री बिना मगरले पन्छ्याइराख्नु भएको छ। कञ्चनपुर क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई नेकपा एमालेका नरबहादुर धामीले पन्छ्याइराख्नु भएको छ। कञ्चनपुर क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसका रमेश लेखक अग्रस्थानमा हुनुहुन्छ। उनलाई नेकपा एमालेकी निरुदेवी पालले पन्छ्याइराख्नु भएको छ। सुदूरपश्चिम प्रदेशभरिका दुई जिल्ला बाहेकका सबै जिल्लाहरूमा हेर्दाखेरि केही स्थानमा नेपाली कङ्ग्रेस नेकपा एमाले अग्रस्थानमा हुनुहुन्छ। माओवादीले पाएको गठबन्धनबाट पाएको चारवटै क्षेत्रमा माओवादी पछाडि छ भने नेकपा एकीकृत समाजवादीले पाएको 3 क्षेत्रमध्ये एक क्षेत्रमा गणना सुरु भएको छैन। दुई क्षेत्रका उम्मेदवारहरू अग्रस्थानमा हुनुहुन्छ र कैलाली जिल्लाका 5वटा निर्वाचन क्षेत्रहरूमध्ये 3वटा निर्वाचन क्षेत्रमा नागरिक उन्मुक्तिका उम्मेदवार अग्रस्थानमा हुनुहुन्छ र दुई क्षेत्र नम्बर 4 मा नेकपा एमालेका उम्मेदवार अग्रस्थानमा हुनुहुन्छ। क्षेत्र नम्बर 5 को मतगणना भर्खरै सुरु भएको छ। केही बेरपछि यहाँको पछिल्लो मत परिणाम पनि सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, हामी देशैभरि लगायत सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लाका मत परिणामको अवस्था के छ, पछिल्लो अवस्था कसले अग्रस्थानमा हुनुहुन्छ, कसको मत परिणाम के छ लगायतका अपडेट लिएर हामी जानकारी गराउने नै छौँ। अहिलेका लागि भने काठमाडौँ स्थित केन्द्रीय प्रसारण केन्द्रको स्टुडियोतर्फ जोड्न चाहन्छु।